Welcome to Life of Steffi village cooking.
हामी पहिला माथिबाट यहाँ उता कहाँबाट?
Such a steep road. Hair wash गरेँ। Wow, guys, look at this. कति धेरै kiwi. Look at this struggle. यो भेजिटेबललाई के भन्छ हजुरहरूले? एउटा सानो कामले I had to rush to Gulmi Bharse.
किन?
हजुर।
हजुर।
हजुर, चमच। भात त धेरै है, धेरै चाहिँ भात त।
होइन, खानु। त्यति हान्यो। हामी पहिला माथिबाट यहाँ। कहाँबाट सिलाम गर्नु हिँडेको?
उहाँ रबट। हिजो सङ भने भ्याइनँ। यता गोठले गर्न आउनु पर्ने गति त।
उता कहाँबाट?
उता छ नि त बाटो त।
किवी।
सन्चै हुनुहुन्छ?
के अरे? ए, थोरै। अँ, उता माथि त पुरै उता थियो भाइ, पहिले फुलै थियो कि त्यो घरदेखि माथिपट्टि उता थियो। वा, होइन त, यो इट्टाहरूको एक्सेप्सनमा यो बोतलहरूलाई रियुज गरेको होला कि, बियरको बोतलहरू सबै। देख्दा राम्रो देखेको। कति राम्रो बनाएको नि, पहिला हामी आउँदा थिएन नि यो।
त्यही होला कि। आज घाम लागेछ, बाल काटिदिए भए हुन्थ्यो अनि। फेरि बढ्छ के?
Hi guys, good morning from Gulmi Bharse. अब मैले सोच्दैछु कि कसरी नुहाउने, चिसो छ पानी, तातो हल्का पानी गराएर नुहाउँछु कि यत्तिकै हुन्छ, कसरी ए भर्खर घाम त लाग्यो, लाग्दैन। घाम त मजाले लागेको छ, अघि त लागेको थिएन। फाइनल्ली मैले बाल नुहाइसकेँ बल्ल बल्ल तातो पानीले, त्यो पनि किस्ता किस्तामा नुहाउँदैछु मैले। पहिला हेयर वास गरेँ, अब फेस वास गरेँ, अनि अब एकछिनमा चाहिँ फेरि अझै अर्को लट पानी तताउँदैछु। अल्छी गरेर छुट्टा छुट्टै त्यो बोइलरमा पानी तताउन थालेको। अब बडी वास गर्न चाहिँ हावा लाग्न लाग्यो है दिदी, चिसो। हेर्नु, हावा चलेको। ए, फिङ्गर क्रस्ड, अब के हुन्छ त? मेरो भाइले मेरो लागि दुबो टिपिदिँदैछन्। दुबो टिपेको अरे। आया। लिएर मैले
काटो के छ?
आया।
यहाँ फेरि त बार लगाइ ल। मैले एकछिन नभन्दै त पर्ने होइन।
अँ, कि यिनीहरूले अझ एकैचोटि पुरा उयो भन्दै। ए, साग यो त केराउ जमान जस्तो चाहिँ।
हैछ त।
ए, यति सिलाम चक्र ल्याइन्छु।
Such a steep road. अझै तल सिधा। आज होल डे, होल डे अफिसमै बित्यो। त्यहाँदेखि यति माथि चढ्नुपर्छ कि घर जानलाई। शीर्ष। यो लोकेसन त हाम्रो फेभरेट हो नि। हामी पहिला कुलपूजामा आउँदाखेरि यहाँ आएर कति टाइमसम्म बसेको थियौँ, म र मेरो हस्बेन्ड भएर दुईजना आएर सबै। कस्तो। See you guys after I reach home.
हामी बसेको रुम त्यहाँ माथि हो, तर अहिले म उता गएर बसिरहेको छु अर्को अङ्कलकोमा। यहाँ बसिरहेको छु अहिले म। यहाँको चाहिँ खाली भएछ।
गाउँपालिका।
ओए, मेरो सब्जी त डढ्यो क्या हौ। ल मार्यो। आई आलु बनाउन थालेको यसरी। यसैमा अलिअलि साग राखिदिन्छु अहिले। भिलेज कुकिङ च्यानल होला जस्तो छ मेरो आज। म आज दिनभरि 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 अफिसमा मात्रै गयो मेरो। अनि आज मेरो फास्टिङ पनि छ, त्यही भएर उसहरूलाई त छुट्टै ननभेज छ, अनि त्यही भएर मेरो फेरि छुट्टै म आफै खाना बनाउँछु मेरो लागि भनेर म बनाउँदैछु। अब धन्न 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 आलु डढिसकेको थियो यो भाइहरूको गफमा लाएर बाहिर। अब चाहिँ पाक्नुहुँदैछ यहाँ मेरो आज। Welcome to life of स्टेफीको village cooking channel अब नयाँ होइन। Hi guys, good morning again. हामीहरू आज चाहिँ घर फर्किँदैछौँ। घर त यहाँ यो पनि घर नै हो, यहाँ गाउँको घरबाट उताको घर जाँदैछौँ। अनि अहिले चाहिँ इट्स कति बज्यो भनेपछि 7:12 भएछ। 6:30 भएको थियो होला उठ्दाखेरि। गाडी अहिले 7 बजे नै आउनुहुन्छ भनेर चाहिँ। सो फाइनली 3 डेजको हाम्रो गाउँको ट्रिप पनि कामले आएको आउन त, बट रमाइलो भयो, एकदम पिसफुल। एकैछिनलाई भए पनि माइन्ड भयो, सबैजनालाई भेटघाट भयो आफन्तहरू। म तल यहाँ आन्टीकोमा यसो जाँदैछु क्या अहिले। यस्तो बाटो हुन्छ कि यतातिर फेरि। हजुर, म त यहीँ आएको यत्तिकै एकछिन यहाँ आन्टीलाई भेट्न आएको छ। यस्तो ठ्याक्क कस्तो राम्रो देखिन्छ यहाँबाट त घाम। ओहो, कति राम्रो फर्सियो भाइ।
हिजो नि बस्नुहुन्छ होला दिन दुई भन्ने भयो।
अँ होइन, ठिकै छ, फेरि फेरि उयो गरौँ।
अब एकछिन
जा नि माथि जा भन।
अर्को उड्दै उड्दै होइन।
यो त साग होइन र आन्टी, यो।
हलले बाउ खाना खान्छन् अरे के अरे बिमारीहरूले।
अँ अघि बिरामीलाई के मेन न त्यो पाइल्स साइल्स के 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 के।
साग माइताको।
Oh my God. यो भेजिटेबललाई के भन्छ हजुरहरूले? मैले चटेला नि भन्छु, यहाँनिर सानो करेला भन्नु हुँदो रहेछ। छिटो टिप्छु है त म। गाउँको अर्ग्यानिक भेजिटेबलहरू हामीले प्याक गर्दैछौँ।
उस गरे के अरे उयो रिप्लाई त भएन।
फ्रेस फ्रेस टिपेर आजै टिपेर आजै लगाएर ट्याक्क लगाएर प्याक पकाएर खाने। तर यो टिप्न चाहिँ गाह्रो हुँदो रहेछ। हेर्नु, यो लाउनु त, यो लाउनु,
हामीले त केटाले त घाँस तान्न पनि एउटा पूजाले पठाइदियो लैटिनी।
यो ब्याग त लिनु।
ए
यहाँ हाम्रो भार्सेमा फेरि धेरै किवी खेतीहरू हुन्छ, अनि यहाँको किवी अब धेरै त लग्न त्यस्तै हो, त्यो पुछिन्छ, थोरै भए पनि चाख्नलाई यहाँको किवी लगेर जाने भनेर किवी टिपेको छैन क्या मैले अहिलेसम्म। सो किवी टिप्न जा। कस्तो मजाको छ भार्से। अब I don't know when I will come back to Bharse. So एकचोटि क्यामरामा क्याप्चर गरेर लैजानु पर्यो यहाँको राम्रो भ्युजहरू। कति मजाको फलेको नि। Wow guys, look at this, कति धेरै किवी। My God. यो चाहिँ मजाले पाकिसकेको त छैन, तर अलि दिन राख्यो भने पाक्छ भन्नुभएको छ। कि कहिले हो नि यो पाक्ने? खासमा बुटोमै पाक्ने सिजन चाहिँ?
बुट्टामा पाक्दैन कि, टिपेरै राखेर पाक्ने।
ए टिप्ने अनि बल्ल पकाउने। वाउ, क्यामेरा त त्यस्तै खिच्न। ओफो गाई, look at this struggle. म यस्तो गरी गरी म यस्तो झुकेर यहाँ मुनि मुनि। ओ my God, ल छप त कति फलेको।
त्यस्तो पाकेन हल्का। कति किलो अरे?
हुन्छ त, कति भएको हेरिदिनु न।
पाके खानु छैन कि त्यस्तो रुखमा त्यस्तो पाक्दैन कि।
किवीको बुटो मुनि बसेर किवी खाँदै अझै आन्टी पनि दिनु मजा मिठो रहेछ हो है, बाटोमा खानु पर्ला।
यो झन् लगाउनु।
Thank you, thank you. फेरि आउँदा भेटौँला है त। My God, kiwi 300 rupees kilo रहेछ यो किवीलाई। फ्रेस बुटोबाट आफैले पिक गरेको झन् राम्रो पनि भयो।
सब्सक्राइब गर्छु तपाईँको च्यानल।
हजुर।
त्यो बुटोलदेखि आउनुभएको थियो क्या बाह्र त्यो पूजाको लागि। त्यो हेरेँ।
अँ, त्यति बेला हो। Thank you, thank you, keep watching.
Welcome, welcome. मेरो पनि च्यानल छ, मेरो पनि छ, भ्लग विथ भारसेले, भ्लग विथ भारसेले।
भनिदिनु नि त के अरे। ए ल ल ल, सब्सक्राइब गरिदिनुहोस् है त सबैजनाले।
Thank you, thank you.
Finally, well, we are. Hello everyone, hope everyone is doing well. अनि आज हाम्रो घरमा हजुरआमाको तिथि छ अनि बिहानैबाट भ्लग स्टार्ट गर्छु भनेको बिहान सबै यताउता रेडी भइसक्यो, पूजा पनि अलमोस्ट सकिन लागिसकेछ। अब त्यो पिण्ड दिने उस हुँदैछ। अनि हाम्रो आज लागबत्ती बाल्ने पनि प्रोग्राम छ। अनि I'm preparing आजको खाना। खाना चाहिँ एकदम सादा हुन्छ, लसुन प्याजहरू केही नराखेको असन हुन्छ। यो मैले यहाँ उस बनाइसकेको छु, अचार बनाइसकेको छु, यो आलु मटर र टमाटरको। यतातिर यो सब्जी हाम्रो फेरि स्पेसल यहाँ यति सब्जी बनाएको छु, केही नराखिकन यो सब्जी छ। एन्ड यता बन्दैछ हाम्रो खिर। ए यो खिरको लागि दुध, अहिले दुधलाई बोइल गर्दैछु अनि एकछिनपछि अब खिर चाहिँ लास्टमा बनाउने भनेर लास्टमा गर्दैछ। अनि अब नानीहरू पनि एकछिनमा कति बेला आउनुहुन्छ होला, सबै गेस्टहरू दिदीहरू सबै आउनुहुन्छ आज। यहाँनिर मैले यो प्रसाद बनाउँदैछु, अहिले यो सुजी हलुवा बनाउँदैछु। I will show you अरू के हुन्छ। So see you guys.
Om Indracharya श्रीपञ्चमं संवत्सर श्रीपञ्चमं देव्य श्रीपञ्चमं उत्तर श्रीपञ्चमं देवानुग श्रीपञ्चमं नाग श्रीपञ्चमं सागर श्रीपञ्चमं पर्वता श्रीपञ्चमं सरिता श्रीपञ्चमं मनुष्य श्रीपञ्चमं दक्ष श्रीपञ्चमं प्रचेता श्रीपञ्चमं यक्ष श्रीपञ्चमं
अहिले त कति राम्रो।
पुग्ने रहेछ
पुग्दैन यो गरेको। अब नकुटिया पुग्थेन, यहाँ छन् क्या?
छैन, सिद्धि। ल, अब त्यहाँ पिण्डलाई पूजा गर्नुहोस् है। फुल चन्दन अक्षता जौ नचढाउनुहोस्, तिल चढाए भयो। नमो नमः हेमन्ताय नमस्तुभ्यं नमस्ते शिशिराय च मास सम्म हुन्छ,
इँटा लिएर आउँछ।
इट्टा।
ल, अब त्यो ऊ छ नि बालीको बत्ती हो, त्यसले नि पहिला उयो सल्काइदिनुहोस् यताको दुनाको।
यो सल्काइदेऊ।
ल, अब त्यसलाई तपाईँ उताको सल्काइदिनु, उहाँहरूले यताको।
ल, सल्काइदेऊ।
हजुर, त्यो साथ
भाँडे ल्याऊ न यता। भोलि बजारमा।
बाहिर बाहिर चढाउनुहोस् है, नजलाउनुहोस्। ल, ओम आरार्दिवार्दिव पितुर प्रायिरामभिः दिवः सदा गुसिसुरत्त। ओम कर्पूरौरमरुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
यिनी झर्न त अहिले झर्छन् कि उयो भएन अनि झर्न झर्छन् कि तल।
आ।
उठाएर राख्ने हो र।
मन्त्र
ए अनि त्यहाँ एकजना बस्छ।
एकछिन।
पूर्णमस्तु। जे जे गर्न पर्ने थियो सबै गरेँ, जे जे नगर्न पर्ने तिनी पनि बाहिर झुक्किएर गरेको भए मलाई माफ गरिदिनु होला। मैले भगवान् विष्णुको आशीर्वाद लिएर ब्राह्मणको वचनले गरेको तिनी सबैलाई अन्जानमा गरिएको मानेर क्षमा गरिदिनु होला भनेर त्यो फुल अगाडि चढाइदिनुहोस्। त्यहाँ जलमा छोपेर यसरी गाइदिनुहोस्।
ओम कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यत् सकलं परस्मै नारायणाय समर्पये। तथा अगाडि छोडिदिनुहोस्।
ल ल, सिलुलाई तर्साउन पर्छ। कहिले आएको नि? आजै हो? नगर म्यार यस्तो त ला डर लाग्ने छ। म जाम पहिले, म पहिले जाम। डर लाग्ने, नगर।
कसरी बोले हँ?
कसलाई लगायो तिनीहरूले?
तर्सिनु र।
हाँस्ने, यिनीहरूले तर्सायो कि पहिले, यिनीहरूले तर्सायो कि पहिले।
बाहिर लाउनुहुन्न, भित्र त्यो स्वेटरको भित्र आएर लाउनुपर्छ। अब त्यसो गर्नुपर्छ बल्ल।
ए भगवान्, नि हात पनि त्यस्तै देखियो है।
ए पिटी हात उहाँ दादा
ऊ ए
ओ को यहाँ आऊ
उहाँ।
ऊ
फेरि यता मिली ऊ।
ऊ गाडी त को को को
ओइ,
डराइ क्या हो यो त हन?
सब थाहा पाइहाल्यो कि लास्ट।
के मुख बनाएको र त्यस्तो?
भूत
म त यसो हेरेँ, यसलाई माथि नहेरेको पो मैले। ननसेन्स।
सिलीले बेइनी क्या पहिला।